तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, मेरो मनको शून्यतामा आवाज बनेर आऊ। त्यस्तो आवाज जसले मलाई बिउझाउन।
अब धरान उपमहानगरपालिकाको नगर प्रमुखको रूपमा हामीले उहाँलाई चुनेर त्यो सिटमा राखिसकेपछि हामीले यस्ता अभियानहरू सञ्चालन गर्दै आइरहेका छौँ। पक्कै पनि यो अभियानले केही हदसम्म तुलनात्मक रूपमा समाजमा केही सुधार भएको महसुस हामीले गरिरहेका छौँ। अब यस्तै यस्तै कार्यक्रमहरू हाम्रा अभियानहरू धेरै छन् र यो अभियानले पक्कै पनि हाम्रो समाजमा सुधार भएको महसुस हामीले गर्नै पर्छ। र यो दुर्व्यसनको कार्यक्रम चाहिँ हामीले प्रत्येक हप्ता टोल टोलमा, गाउँमा, प्रत्येक वडामा हामीले गर्दै आइरहेका छौँ र यसले हाम्रो तुलनात्मक रूपमा सुधार भएको भइरहेकै छ। र म सम्पूर्णमा म के विनम्र अनुरोध गर्न चाहन्छु भने अब म एउटा आमा, दुई सन्तानका आमा भएको हैसियतले एउटा मैले भोगेको, देखेको र पढेको भन्दा पनि आफूले भोगेको कुरा चाहिँ अब देखेको भोगेको कुरा चाहिँ अलिकति मलाई विश्वास लाग्छ। र आफूले के भोग्यो, आफूले दुईजना सन्तान जन्माउँदा, हुर्काउँदा, बढाउँदा आफूले एउटा व्यवहारमा कसरी लागू गर्यो, आफ्ना सन्तानलाई कस्तो शिक्षा दीक्षा दिनुपर्छ भन्ने चाहिँ एउटा विशेष आमाले तुलनात्मक रूपमा बाबाभन्दा आमाले अलिक विशेष ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। र हामीले चाहिँ एउटा बचपनदेखि, एउटा बाल्यावस्थादेखि आफ्नो छोराछोरीलाई चाहिँ तोते बोली बोल्दादेखि नै एउटा उसको हातमा चाहिँ पैसा नदिएर उसलाई चाहिँ एउटा अब भोक लागेमा अथवा उसले खोजेको इच्छालाई चाहिँ आफूले अब अल्छी नमानिकन नानीहरूलाई आफूले समय दिएर गऱ्यौँ भने पक्कै पनि उसको हातमा पैसा परेन भने बच्चैदेखि उसलाई राम्रो बानी आनी बानी सुधार हुन सक्छ। हामी।
तिम्रो जीवन सुन्दर हिमाल झैँ बन्नुपर्छ। तिम्रो विचार कल कल बग्ने नदी झैँ बग्नुपर्छ। तिम्रो शिर सागर माछा झैँ उच्च हुनुपर्छ। त्यो तिमी नै बन्नुपर्छ। तिम्रै कारणले कुलतमा फसेका लाखौं युवाहरूको जीवन परिवर्तन हुनुपर्छ। तिमी आशाको त्यो दियो बन, तिमी त्यो आशाको दियो बन, म अक्षरको निशानी बन्नेछु। तिमी आशाको त्यो दियो बन, म अक्षरको निशानी बन्नेछु। मेरो कलमबाट विस्फोटन भएका अक्षरहरूले तिम्रै परिवर्तित जीवनको कामना गर्छ। मेरो कलमबाट विस्फोटन भएका अक्षरहरूले तिम्रै परिवर्तित जीवनको कामना गर्छ। बिग्रिएर के भो, एकपल्ट सुध्रिने प्रयास गर। सम्पूर्ण जीवन सकिएको छैन, अब त्यहीँबाट जीवनको सुरुवात गर। बुबाको सङ्घर्षलाई सम्झ, आमाको ममतामा फर्क। जीव किन खान्छौ जाँड रक्सी गाँजा कोटी, जिन्दगीको असल बाटोमा जाऊ। किन खान्छौ जाँड रक्सी गाँजा र कोटी, जिन्दगीको असल बाटोलाई समाऊ। खराबसँग जीवनको डरलाग्दो परिचय हो, खराबसँग जीवनको डरलाग्दो परिचय हो। त्यसैले राम्रो मान्छे बनेर देखाऊ। तिमी त्यो हौ जसले आमा र बाको सपनालाई पुरा गर्न सक्छौ। तिमी तोते बोलेर हिँड्दा तिम्रो संरक्षकले देखेको सपनालाई किन भताभुङ्ग पार्छौ? सोधेर हेर तिम्रो आमालाई तिम्रो बालापनको कथा। सोधेर हेर तिम्रो आमालाई तिम्रो बालापनको कथा। तिमी बिरामी भएर सिकिस्त हुँदा भुलेकी थिइन् उनले भोक प्यास र व्यथा। तिमी बिरामी भएर सिकिस्त हुँदा भुलेकी थिइन् उनले भोक प्यास र व्यथा। उनी तिम्रो आमा हुन्, उनले आमाको कर्तव्य पुरा गरिन्। खै त तिमीले के दियौ? जीवनको सहारा तिमी नै थियौ। निराशाको दियो बाल्यौ, आँसुमा जीवन डुबाइदियौ।
सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु, धन्यवाद। स्थानीयहरूदेखि लिएर अभियन्ताहरूदेखि लिएर पत्रकारहरूदेखि लिएर यहाँ सबैजना हामी छौँ। अब एकछिन चुप लागेर सुन्नु यता है, यता सुन्नु नि, भरे खुलाउनु भरे यता यता। अनौठो खालको बोलिन्छ है, याद रहिरहोस् भनेर अलिक मसला लगाएको। लागु औषध दुर्व्यसन सेवन गर्नु लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन। लागु औषध दुर्व्यसन भनेको गलत हो। लागु औषध सेवन नगरौँ, नगराउँ भन्ने हाम्रो सचेतनामूलक कार्यक्रम धेरै लामो समयदेखि चलिरहेको छ। भन्जाहरूले सुन्नु, भन्जाहरू भन्जाहरू, listen to me, listen to me. लागु औषध सेवन गरेर हाम्रो युवाहरू बिग्रिने खतरा छ, त्यसले गर्दाखेरि हामी कराइराखेका छौँ। विशेष गरी यस्ता खालको भान्जाहरूसँग होइन मेरो चाहिँ विशेष ध्यान रहन्छ, सम्बन्ध रहन्छ। यो उमेरमा साथीभाइले भनेको साह्रै मनपर्छ, बेस्ट फ्रेन्ड हुन्छ, कसैको एउटा हुन्छ, कसैको दुईटा हुन्छ, कसैको धेरै हुन्छ। बेस्ट फ्रेन्डले भनेको कुरा साह्रो मनपर्छ होइन। ता जाउँ भने उता जानु मन लाग्छ, खैनी खुवाउनु खैनी खाइन्छ, रक्सी खुवाउनु रक्सी खाइन्छ। यो उमेर त्यस्तो खालको हो। त्यसले गर्दा यो उमेरमा जोगिनु जरुरी छ, छोरीहरू पनि छोराहरू पनि, र उनीहरूलाई जोगाउनु पर्छ भनेर नै हामी यहाँ कराइराखेका छौँ। यहाँ अभिभावकहरू थुप्रो आउनु भएको छ, यो आयो यसो गरायो गयो हल्ला गर्यो भन्ने होइन, एउटा फोटो खिच्नु होइन, यसले ठुलो गहिरो सन्देश दिन चाहिन्छ। हामी अभिभावकहरू हामी चाहिँ नै होइन सावधान रहनुपर्छ, होसियार रहनुपर्छ। लागु औषध दुर्व्यसन कहीँ कतै नहोस् भन्ने चाहना मेरो। पहिलाभन्दा सुधार धेरै भएको छ भन्ने त हामीले देखेका छौँ, अनुभूत गरेका छौँ, तर जिरोमा झरिसकेको छैन, समस्या छ होइन। पहिला 50 थियो भने अहिले 10मा झऱ्यो, तर छ जिरो भएको। त्यसले गर्दाखेरि हामी कराइराखेका छौँ र यो अभियान हाम्रो निरन्तर चलि नै रहन्छ होइन। हामीले चलाइराख्नुपर्छ यस्तो अभियान, कराइराख्नु। यो चेतनाको खेती हो। चेतनाको खेती 6 महिनामा पाक्दैन, मकै जस्तो, आलु जस्तो। चेतनाको खेती भनेको 100 वर्ष लाग्न सक्छ, 50 वर्ष लाग्न सक्छ, 10 वर्ष लाग्न सक्छ है। समाज कस्तो छ, त्यो समाजको चेतना स्तर, बौद्धिक स्तर, शैक्षिक स्तर, आर्थिक स्तर, सामाजिक तपाईँको चाहिँ वातावरणीयदेखि लिएर हरेक खालका कुराहरूमा भर पर्छ। त्यो चिज चाहिँ पर्छ। चेतनाको खेती गरिने र त्यो चेतनाको खेती गर्दै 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 हामी बुझेको अहिले 147 हप्ता भयो। प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक घन्टा, प्रत्येक तपाईँको चाहिँ मिनट हामी यो देशको सुधारको लागि, धरानको सुधारको लागि कराइराखेका छौँ, जुटिरहेका छौँ, उठिरहेका छौँ। यहाँहरू सम्पूर्णले यसका चाहिँ उपयोगितालाई बुझ्नुपर्छ, उद्देश्यलाई बुझ्नुपर्छ र साथ सहयोग गर्नुपर्छ भन्ने मेरो अनुरोध। थुप्रै छ कुरा। ऊ त्योनिर चाहिँ त्यो के भन्छ अरे, रुखमा के टालेको होला त्यो है, माथि पहेँलो, बिचमा रातो, तलतिर सेतो, फेरि रातो सेतो रातो सेतो पहेँलो तल भन्दा त्यो चाहिँ हाम्रो अत्यावश्यक सम्पर्क नम्बरहरू टालेको त्यहाँ हेर्नु, खानेपानीको नम्बर, दमकलको नम्बरहरू छ। यहाँ आगो लागिहाल्यो भने के गर्ने है? यिनीहरूमध्ये कसैलाई फोन गर्दाखेरि नगर प्रहरीको नम्बरहरू छ त्यहाँ है, यसो फोटो खिच्नु राख्नु है। अब तपाईँको घर माथि छ अनि कुद्दै कुद्दै आएर हेर्नु पऱ्यो भने के होइन? यस्ता कुराहरू राखेर भान्जाहरूले पनि आफ्नो गर्लफ्रेन्डको नम्बर मात्रै नराख्नु है, भान्जीहरूले पनि आफ्नो बोयफ्रेन्डको नम्बर मात्रै नराख्नु। सचेत हुनुपर्छ भन्नु खोजेको। अस्ति हामी यहाँ आएको थियौँ, त्यसको भोलिपल्ट लगाउँछौँ भनेको त्यहाँनिर त्यो आयो। खैरेनीमा सबभन्दा धेरै समस्या भनेको खानेपानीको छ, मलाई थाहा छ। त्यसको लागि हामीले पानी ल्याउँछौँ, यहीँबाट हामीले मिटर सिटर जोड्छौँ। अब यहाँ पाइपलाइनहरू हामीले बिछाउने कामहरू हुन्छ, तपाईँहरूलाई पानी हामी वितरण गर्छौँ। पानीको समस्या नम्बर 1 को समस्या, नम्बर 2 को समस्या लागु औषधको समस्या, नम्बर 3 को समस्या फोहोर मैला व्यवस्थापनको समस्या। यी समस्याहरू बुझ्नुपर्छ है। नम्बर 2 को समस्या लागु औषध। यस्ता नानीहरूलाई कति धेरै मेहनत गरेर हामी पढाउँछौँ यस्ता नानीहरूलाई है। भोलि गएर एडिक्ट भयो भने के गर्ने होइन? आफ्नै छोराले खुकुरीले खेदा हिँडेको याद छ नि होइन हामीलाई? हाम्रो घरमा नभए पनि हाम्रो समाजमा है, छोरा आउँछ काठे पहिला मर्छ कि भन्ने पिर, पछि छोराले मार्छ कि भन्ने पिर।
किन त्यो भयो भन्दाखेरि लागु औषधमा फसिसकेपछि त्यस्तो धेरै मेरो अफिसमा आउनुहुन्छ। छोराले मलाई बस्नै दिँदैन, के गर्छ, यस्तो खाएर हिँड्छ, गाँजा खान्छ, के कराउँछ, मार्नु। हाम्रो छोराछोरी पनि त्यस्तो हुनसक्छ, भोलि खैरेनीमा पनि त्यस्तो हुनसक्छ, होइन? ऊ काया हुँदैछ भनेर चाहिँ त्यो उताको हो समस्या नभन्नु, त्यो समस्या तपाईँ घरभित्र आइपुग्छ। त्यसले गर्दाखेरि त्यो विकृति विरुद्ध हामी उठ्नु परेको। यहाँ पनि मैले यसो गन्ध पाउँदैछु, रक्सी खाएर आउनु भएको छ। अलिकति जाने बेला मलाई पनि दिँदाखेरि म खान्थेँ कि भन्ने पनि लागेको, खानु है। यसो बस्तीतिर जान्छु, खालि रक्सीको के अरे बास्ना के भने गन्ध है, बास्ना। बिहान उठेर हात यस्तो काम्ने कतिजना छैन। त्यस्तो स्थितिमा कोही छ यहाँ? लागु औषध मात्रै होइन, रक्सीको पनि तपाईँको लत त्यस्तो है। 40 वर्ष पुगेको छैन, कलेजो बिगारेर यत्रो पेट पहेँलो आँखा सहयोग मागी हिँड्नु पर्ने हिजो छैन छैन छैन। म अनौठो खालको बोल्छु तर सही कुरा बोल्छु, तपाईँहरूलाई सधैँभरि याद भइराख्ने त्यस्तो छ कि छैन भन्नु त है। 40 वर्ष पुगेको छैन, कलेजो बिगारेर है, कालो न कालो अनुहार यत्रो है, आँखा तपाईँको चाहिँ नि पहेँलो है, दाँत मात्रै सेतो, त्यो खालको रक्सी कति धेरै है। तर ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। के अरे पहरामा बोलेको छु पर पनि ओहो भन्नु त भन्नु हो, त्यसै भन्दै थियो पाखाले। ल ल ल ल आऊ तिमी गीत के अरे कविताको शीर्षक चाहिँ आऊ, तपाईँहरू आउनु, त्यस्तो एउटा मान्छे आउनु पर्यो होइन। यो देश बनाउने त्यस्तो एउटा मान्छे तपाईँ बनेर आउनु। तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, मेरो मनको शून्यतामा आवाज बनेर आऊ। त्यस्तो आवाज जसले मलाई बिउझाउन सकोस्, त्यस्तो आवाज जसले मलाई बिउझाउन सकोस्, त्यस्तो आवाज जसले मलाई घोर्याउन सकोस्, त्यस्तो आवाज जसले मलाई हराउन सकोस् र त्यस्तो आवाज जसले मलाई हराउन सकोस्। आश लिएर आऊ तिमी, आभास लिएर आऊ, बन्दी यो मन उड्न सक्ने आकाश लिएर आऊ, तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, मेरो मनको शून्यतामा आवाज बनेर आऊ। यो एउटा छोटो कविता। त्यस्तो एउटा मान्छे बनेर आउनु पर्ने है, त्यस्तो एउटा मान्छे।